पूर्व 1 नौ जन्मेको हुँ, बाहुन तिलपुङ गाउँ, थर मेरो प्रधान पोखरेल रामबहादुर नाउँ, जिल्ला परो सिन्धुली अञ्चल जनकपुर, तिनपाटन 8 यो श्री वेङ्कटेश्वर। नारायण राम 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 शिक्षा क्याम्पसकै हरि राम। मोटर बाटो पर्छ मूल बाटैमा घर छ पासकै हरि राम। मूल बाटैमा नारायण। यस्तो भाग्य उदय भएको छ कि हाम्रो शिक्षा क्याम्पसमा पहिला हामीले पढ्दाखेरि 5देखि पढ्न पाइएन, अब धेरै धेरै पढ्न पाइयो। प्यारा प्यारा भाइ बहिनीले पहिला कस्तो थियो त? पहिला थियो 5सम्म, पछि भयो 10। प्यारा प्यारा भाइ बहिनी पढ्न कमर कस, आइए बिएड एमए बिएडसम्म यहीँ पढ्न पाइयो। अब भने तिलपुङमा डिग्री पास चाहियो। नारायण राम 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 आशा भराउनु हरे राम। राम राम नेताजीको भर छ यो जान पर्छ आशा भराउनु। नारायण। हाम्रो लक्ष्मी वेङ्कटेश्वरको मन्दिर कस्तो छ, यहाँको वातावरण कस्तो छ, हरियाली घेरेको छ, ठाउँ ठाउँ यस्तो आनन्दको ठाउँ छ। दक्षिणबाट सरस्वती गङ्गा बग्दै बग्दै गएको, पूर्वबाट उक्सु गङ्गा महारानी घुम्दै घुम्दै आएको, पश्चिमबाट ठाकुर गङ्गा उर्लिएर गएको, तिनै गङ्गा एकै ठाउँमा जम्का भेट भएको। नारायण हे राम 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 साह्रै उत्तम छ। हरे वक्सु गङ्गा टलल बगेकी छन् सलल साह्रै उत्तम छ। हो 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 ल बगेकी छन् सलल साह्रै नारायण। यस्तो मन्दिर छ। साथमै अब राधा कृष्ण भगवानको मन्दिर छ। राधा कृष्ण भगवान लक्ष्मी श्री वेङ्कटेश्वरको मूर्ति हेर्दा झलमल साह्रै घना घरको, चारैतिर हरियाली वरपर गाउँ छ, चिसो हावा ठन्डा पानी साह्रै उत्तम ठाउँ छ। नारायण राम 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 कठै बिर्सिन सक्नु। हरे राम। चिसो हावा हरर रुख पात फरर बिर्सिन सक्नु। हरर रुख पात फरर। लक्ष्मी वेङ्कटेश्वर भगवानको यस्तो आनन्दको मन्दिर छ, ठाउँ छ। राधा कृष्ण भगवानको मन्दिर उस्तै छ। स्थल फलमा धर्मस्थल भएको ठाउँ यहाँ लक्ष्मी वेङ्कटेश्वर भगवानको मन्दिर, अलि तर शिवशङ्कर भोले बाबाको मन्दिर, पटनदेवीको मन्दिर, अलि पर उतातिर गतिमा राधाकृष्णको मन्दिर, त्यस्तै गरी यहाँ वरपर मन्दिरै मन्दिर छन्। शिव मन्दिर कस्तो ठाउँमा छ अरे भने अब सुन्नु होला देश विदेशमा जाने भएका मान्यजनहरूलाई पनि। वरपर गाउँ छ बिचमा खेतको फाँट, शिव मन्दिर त्यही ठाउँमा नजिक मसान घाट। उयो हेर्नुहोस् उतापट्टि पारिपट्टि हेर्दाखेरि अर्को डाँडा ढुङ्गै ढुङ्गा खानी, उँधो हेर्दा ओक्सु गङ्गा खाँदा चिसो पानी। नारायण राम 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 साह्रै निर्मल छ। हरि नारायण चरा पन्छी गाउने चिसो हावा आउने साह्रै निर्मल छ। नारायण। यस्तो ठाउँ छ। शिवशङ्कर भोले बाबाको मन्दिर त्यहीँ छ। अलि तल उतातिर मसान खाड छ। पटनदेवी महारानीको उतातिर त्यस्तो आनन्दको मूर्ति छ। त्यस्तो ठाउँ छ। अब अझ हामीलाई के भइदियो हुन्थ्यो भने आशा छ यहाँका जनता सब दाजुभाइ दिदीबहिनी सबै सहरवासी हो बाहुनतिलुवासीलाई भने उक्सु गङ्गा त्रिवेणीमा 108 धारा भएदेखि बाहुन तिलपुङ हुन्थ्यो हराभरा। नारायण हे राम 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 आशा लाग्दैछ। हरि राम यो जान पर्छ अध्यक्षकै भर्छ आशा लाग्दैछ। हरि राम नारायण। अब सुन्नुहोस्, हाम्रो मन्दिरहरू भएको ठाउँ मुख्य मुख्य। अब यहाँ शिव मन्दिर पनि छ, लक्ष्मी वेङ्कटेश्वरको मन्दिर पनि छ भने अलि पर कस्तो मन्दिर छ भने सिउडी बेटमा भीमसेन मन्दिर, खोरमान्ज्याङमा गुम्मा, भगवान् बुद्धहरूको मूर्ति भइरहेछन् जम्मा। अलिमाथि जङ्गलमा देवी महाकाली सत्य साँचो पुर्याइदिने हुन् शक्तिशाली। नारायण राम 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 त्यस ठाउँमा मन्दिर बनाइदिउँ। हरि राम बनाइदिउँ, मन्दिर बनाइदिउँ। भक्त घुमुन फनन घन्टी बजोस् घनन मन्दिर बनाइदिउँ। हरे राम नारायण। त्यस्तो ठाउँ छ, आनन्दको ठाउँ छ। देवी महाकालीको जङ्गलमा छ। यस्तो छ कि वरिपरि मनोहर रुखै रुखले घेरे, चारैतिर हरियाली लहराले बेरे। त्यस्तो ठाउँ छ महाकाली महारानीको भगवतीको ठाउँ, त्यस्तो ठाउँ छ। महाकाली भगवतीको थानबाट देखिँदैन वरपर गाउँ छ। अर्को उच्च मैदान परेको ठाउँ छ। नारायण राम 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 साह्रै उत्तम छ। हरे राम राम जो राम शक्तिशाली देवी महाकाली। नारायण। अब वरपरका त यस्तै कुरा भन्यो भने अब हाम्रा यहाँ अघि प्यारा प्यारा भाइहरूले मिठा मिठा कथा भन्दै लानुभयो। उता भगवान् कृष्णका लीला बाणासुरको, उतापट्टि समुद्र मथन गरेको छन् उहाँ गुरुले भयो भने अब शास्त्र कुरा यतिवटा त्यहाँ लाने हो कि हजुरहरूले दुई चारवटा यहाँ। नारायण राम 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 राधा कृष्णकै नगरी ढिला भनौँ लीला राधा कृष्ण।
नारायण। भगवानले अवतार लिनुभयो काराघरमा देवग्रह वसुदेवको उहाँको प्रार्थनाको भएर। अब भगवानले काराघरमा जन्म लिएर 16,108 उता त्यो रानी बिहा गर्नुभयो। नन्द बाबाको घरमा बढेर पढ्नुभयो, बन्नुभयो, पढ्नुभयो भने यस्तो कथा। नारायण। राम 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 कठै साह्रै मिठो छ। हरे राम। राम भक्तजन हर्ष मन साह्रै मिठो छ। नारायण। राम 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 रहो सम्झना ओ हरे राम। राम राधा कृष्ण हरे नजर भरि रहो सम्झना। हो नारायण। भगवान कृष्णका 16,108 रानी, ती भगवान 16,108 रानीलाई द्वारावतीपुरमा सबका सबै 16,108 घर बनाएर राख्नु भएको थियो, खाली कहीँ थिएन भने ती 16,108 रानी भन्दा लक्ष्मी राधालाई अलि माया गर्दा लक्ष्मी राधा के भन्छन् त्यति बेला भने नारायण राम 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 मै भए पियारे हरे राम रे नारायण मै भए पियारे। राम अब के को धन्दा गोपिनी भन्दा मै भए पियारे। नारायण। यस्ता किसिमले भन्नुहुन्थ्यो लक्ष्मी राधा। यदीको विषय थियो भगवान् कृष्ण राधा खेलबाड गर्नुहुन्थ्यो हो गएर निकुञ्जको वनमा कस्तो वन थियो भने मनोहर बिर्सिन सक्नुको घना जङ्गल थियो, बाघ भालु कराएको छ, उतातिर आनन्दको ठाउँ छ। कस्तो ठाउँ छ भने आनन्दकै ठाउँ छ। ठुलो पानीको झरा पनि माथिबाट झरेको छ, माथिबाट झरेको छ, झरा पनि झरेको छ। उँभो हेर्दा पर छन् ढुङ्गै ढुङ्गा खाने, उँधो हेर्दा पनि खाँदा पाएको छ चिसो पानी। त्यस्तो ठाउँ राधाकृष्ण खेलबाट गर्ने निकुञ्जका वनमा खेल्दा खेल्दै राधिकाको घमण्ड भो मनमा। मैया के भन्छन् राधा मैया भने भगवान्लाई, हे कृष्ण हरि हजुर त काम गर्छौ चोरे, गोपिनीका घर घरमा दहीको हन्डी फोरे। नारायण राम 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 प्रभु कस्तो नक्कले हरे राम। गाउँ घरमा डुल्ने प्रेम रसमा भुल्ने कस्तो नक्कले प्रेम रसमा भुल्ने। नारायण भन्नुहुन्छ लक्ष्मी राधा गोलकवासी अन्तर्यामी भगवान्लाई हो, भगवान्लाई छेडाउनुहुन्छ, अनेका छेडका कुरा गर्नुहुन्छ। छेडाएर के भन्नुहुन्छ भने घुर्की देखाउनु भयो। अब धेरै माया गरेपछि फेरि त्रिजातिहरूलाई त घमण्ड हुन्छ नि, उहाँलाई घमण्ड भयो लक्ष्मी राधालाई। घुर्की देखाई कोठाभित्र राधा गइन् लुक्न, भगवान्लाई नदेखेर थालो ओठा सुक्न। म जस्ता प्रभुजीका कोटी कोटी नारी, सेखी गर्दा आज मलाई छडे माया मारे। नारायण राम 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 प्रभु कहाँ जानु भयो हरे राम।
मलाई एकै पारी माया मारी कहाँ जानुभयो? नारायण। हे प्रभु, मैले जान्न छु, गल्ती गरेँ प्रभु, अन्तर्यामी कहाँ जानुभयो, मेरो हृदयको टुकुरा कहाँ जानुभयो प्रभु? हे कृष्ण हरि, कहाँ पाल्नुभयो हजुर?
हजुर, म आउँदैछु नि।
हजुर बिना मलाई त एकैछिन पनि खान मन छैन, हिँड्न मन छैन, बोल्न मन छैन, केही काम गरौँ भने हातै चल्दैन, हिँडौँ भनेदेखि मेरो पाउ चल्दैन प्रभु, बोलौँ भने मेरो बाणी आउँदैन हे प्रभु भनेर यस्तो विचार गर्न लागिन् कि ती राधा मैया व्याकुल भई घरको काम छाडिनु सबै थोका, खाना पनि नखाएर गर्न लागिन् शोका कठैबारा। तिनकी साथी चम्पा ओली भेट गर्न आइछन्, त्यति बेला राधिकाले बल्ल देख्न पाइछन्। नारायण राम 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 सोधिन् साथीले। हरे कठैबारा झम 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 र भन भन राधा के को पर्यो बाधा सोधिन् साथीले। झम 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 के को पर्यो बाधा। नारायण।